साहित्य कला पुञ्जले आयोजना गरेको आजको यो अन्तिम सत्रको कार्यक्रम सञ्चालन गर्न म गइरहेको छु। यसमा चाहिँ हामी समयले धेरै ढिला भइसकेका छौँ, त्यसले गर्दाखेरि सबैजना अगाडि बसिदिनु हुन म अनुरोध गर्दछु र हामी सकेसम्म हाम्रा काव्य वाचन गर्ने हाम्रा कवि ज्यूहरूलाई चाहिँ, कवि कवयित्रीज्यूहरूलाई चाहिँ सम्बोधन नगरिकन यथोचित राखिकन आफ्नो चाहिँ काव्य वाचन गरिदिनु हुन म अनुरोध गर्दछु। र चल्दैन, एकतर्फी नाता मानेर मात्र जीवन चल्दैन, जबरजस्ती नाता तानेर मात्र जीवन चल्दैन, एकतर्फी नाता मानेर मात्र जीवन चल्दैन, अक्सिजन र कार्बन डाइअक्साइडले चल्छ जीवन, एकलाई सर्वेसर्वा ठानेर मात्र जीवन चल्दैन, अक्सिजन र कार्बन डाइअक्साइडले चल्छ जीवन, एकलाई सर्वेसर्वा ठानेर मात्र जीवन चल्दैन। हस्त सम्पूर्णमा एकदमै यो अन्तिम आजको कार्यक्रमको अन्तिम चाहिँ प्रस्तुताको हिसाबमा म सञ्चालन गर्न गइरहेको छु। म कार्यक्रमलाई चाहिँ हामी ढिला भइसकेको हुनाले मैले धेरै भूमिका नबाँधिकन हाम्रा काव्य वाचन गर्ने व्यक्तित्वहरूलाई म अगाडि ड्यासमा बोलाउँछु। उहाँहरूलाई अगाडि आइदिनुलाई म अनुरोध गर्दछु। आजको यस कार्यक्रममा काव्य वाचनको लागि अगाडि ड्यासमा आइदिनु हुन म पूर्णकला घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। छ छ छ म ठिक छ। अगाडि ड्यासमा क्वेसन हो भइसक्यो। हस्, धन्यवाद। अनुसुईया खनाल अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी अजर फयालज्यू अगाडि आइदिनु हुन म ड्यासमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अजर फयालज्यूलाई अगाडि आइदिनु हुन म ड्यासमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गौरी कणेलज्यूलाई अगाडि ड्यासमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डिबी बर्तौलाज्यूलाई अगाडि ड्यासमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देवराज खरेलज्यूलाई अगाडि ड्यासमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मन्जु दाहालज्यूलाई अगाडि ड्यासमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेनु तिमल सिन्हाज्यूलाई अगाडि ड्यासमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजकुमार लामिछानेज्यूलाई अगाडि ड्यासमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रिना दासज्यूलाई अगाडि ड्यासमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सविता तिमल सिन्हाज्यूलाई अगाडि ड्यासमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सानो भाइ विश्वकर्माज्यूलाई अगाडि ड्यासमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनिता बुर्लाकोटीज्यूलाई अगाडि ड्यासमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुभाष सजलज्यूलाई अगाडि ड्यासमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्प्रस पौडेलज्यूलाई अगाडि ड्यासमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म्याडम, मिना म्याडम, अब सञ्चालन गर्दै गइरहेछ होइन? हामी अब कार्यक्रमलाई नै अगाडि बढाउन गइरहेका छौँ। आजको यस कार्यक्रममा अनुसुईया खनालज्यूलाई आफ्नो काव्य वाचनको लागि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा साहित्यिक अभिवादन। मेरो कविताको शीर्षक वर्षाको पहिलो थोपा। धेरै दिनदेखि डुल्दै थिए बादलका मसिना गुच्छाहरू आकाशमा। म हेरिरहन्थे तिनका अनेक आकार, कहिले हात्ती जस्ता, कहिले घोडा जस्ता, कहिले देवी देवता जस्ता मायालु, कहिले राक्षस जस्ता डरलाग्दा। थोप्ला थोप्ला बादलका थुप्रै लहर देखाउँदै हजुरआमा भन्नुहुन्थ्यो, हेर नानी, आकाशले मस्यौरा हालेको छ। एक दिन बाक्लै आए काला बादलहरू, रिसाए, गड्याम्म गर्जिए, घामलाई फुत्तै निलिदिए र हावालाई बेस्कन ढकेलिदिए। म मौन शान्त हेरिरहे। त्यही मौनताको बीच एउटा थोपा झऱ्यो, थप्लक्क, वर्षाको पहिलो थोपा। धरतीले मुस्कुराउँदै छोइन् र सुमसुमाइन्। माटोमा एउटा सुगन्ध फैलियो। त्यो सुगन्ध न त कुनै फुलको थियो, न त कुनै अत्तरको। त्यो त पुराना सम्झनाहरू बिउजाउने माटोको मौलिक सुगन्ध थियो। वर्षाको पहिलो थोपो झर्न त माटोमाथि झरेको थियो, बाटोमाथि झरेको थियो, छानामाथि झरेको थियो, बार्दलीमाथि झरेको थियो, तर मनमा पनि झर्दो रहेछ, भावनामा पनि झर्दो रहेछ र कता कता कल्पनामा पनि झर्दो रहेछ। लाग्छ यो जीवन पनि एउटा थोपा हो यो विशाल आकाशको। एक दिन फुत्त खस्छ र विलिन हुन्छ धरतीमा, र विलिन हुन्छ धरतीमा। धन्यवाद।
धन्यवाद अनुसुया खनालज्यू। अब हामी सानो भाइ विश्वकर्माज्यूलाई आफ्नो काव्यिक वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सम्बोधन नगर्ने भनेको हुनाले त्यसलाई यथावत राख्दै मैले सिधै रचनातिर लागेँ। हे मुसु मुसु हाँस्दै हिँड्छन् प्रधानमन्त्री बालेन र, मुसु मुसु हाँस्दै हिँड्छन् प्रधानमन्त्री बालेन र, अहिलेसम्म नबोलेरै पाइला चालेन र, अहिलेसम्म नबोलेरै पाइला चालेन र। बयासीका जनताले साह्रै राम्रो छानेका, बयासीका जनताले साह्रै राम्रो छानेका, सुकुम्बासी तलाउन साह्रै जानेका, सुकुम्बासी तलाउन साह्रै जानेका। दुई तिहाईको तागत बल्ल यिनले झिक्दैछन्, दुई तिहाईको तागत बल्ल यिनले झिक्दैछन्, नयाँले नि पुरानाको पारा सिक्दैछन्, नयाँले नि पुरानाको पारा सिक्दैछन्। मुद्दा फिर्ता हुँदैछ रे अदालतले तानेको, मुद्दा फिर्ता हुँदैछ रे अदालतले तानेको, आफ्नै हातमा डाडु पन्यौ कस्तै ठानेको, आफ्नै हातमा डाडु पन्यौ भन्ने ठानेको। भ्रष्टाचार बेथितिमा यिनको ध्यान गा छैन, भ्रष्टाचार बेथितिमा यिनको ध्यान गा छैन, जोले भन्लान् यस्ता कुरा गर्नै भा छैन, जोले भन्लान् यस्ता कुरा गर्नै भा छैन। हस्, धन्यवाद।
धन्यवाद सानो भाइ विश्वकर्माज्यू। त्यसै गरी हाम्रो अर्को साथी हुनुहुन्छ अजर फुयालज्यू, उहाँलाई अगाडि आएर काव्य वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। सम्बोधन यथोचित। मलाई चाहिँ यहाँ खास गीत गाउनको लागि नै भनेर भन्नुभएको थियो। मैले यहाँको यसो माहौल हेरेँ, गीत गाउने माहौलै छैन जस्तो बुझेँ। होइन, टेक्निकल्ली भन्न खोजेको मैले। टेक्निकल्ली चाहिँ यहाँ अब खोइ ब्लुटुथ भएको भए म गीत नै गाइदिन्थेँ। अन गर्नुहुन्छ भने चाहिँ म थोरै यहाँ माहौल चाहिँ जमाइदिन सक्छु, नत्र भने अरू के सुनाउनु पनि त्यसको पनि तयारीमै छु म। टाइम लाग्छ भने अरू अर्को माइक देखाएको थिएँ नि मैले, छ यतै। बजेन। यता नहोला जस्तो छ, अब अर्कोतिर लागेँ म। गीत भनिहालेँ, सुनाइहालेँ। कहिले काहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन, दर्पण छाया हेरी हेरी माया गयो जोबन, दर्पण छाया हेरी हेरी माया गयो जोबन। गीत चाहिँ भनेको थिएँ, यति मात्र सुनाएँ। अब अहिले चाहिँ कार्यक्रम पनि अलिकति कविता सुनाउँ कि मुक्तक मात्र सुनाइदिउँ? कविता सुनाउँछु म, कविता नलेख्ने मान्छे। अब कविता हाम्रो सुभाष सरको सङ्गत पनि लागिरहेछ, अरू हाम्रा विशेष कविहरूको पनि सङ्गत भएको कारणले गर्दा मैले अब अहिले चाहिँ एउटा कविता सुने मैले। कविता यस्तो छ। नमान डर मेरो, नमान डर मेरो, नगर भर मेरो, म त जलिसकेको एउटा चिहान। नमान डर मेरो, नगर भर मेरो, म त जलिसकेको एउटा चिहान, म त ढलिसकेको एउटा सान, म त रित्तिसकेको एउटा बिहान। रङ्गहीन संसारमा म एउटा छाया भएँ, रङ्गहीन संसारमा म एउटा छाया भएँ, सधैँलाई बिर्सिदिने एउटा माया भने। मेरो शून्यतामा तिमीले सङ्गीत नखोज, म मरिसकेको मनमा कुनै मिठो प्रीत नखोज, रित्तो छ आकाश ओइलाएका छन् बिहान, म त जलिसकेको एउटा चिहान। न्यानो खोज्न नआउनु म भित्र राप छैन, बिझाउने याद बाहेक अब कुनै पाप छैन। ओत लाग्न नखोज नहेर सहर मेरो, म त मेटिसकेको एउटा पहिचान, म त भत्किसकेको एउटा पुरानो बिहान, म त जलिसकेको एउटा चिहान। धन्यवाद।
धन्यवाद अजर फुयालज्यू। अबको पालो गौरी कणेलज्यूलाई आफ्नो काव्यिक वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याडम। सम्बोधनलाई मैले यथोचित राखेँ। म रचना वाचनतर्फ लाग्छु, गजल पढ्छु। युद्ध हो पुस्तौँ ढले भन्ने जवाब बगेको छ, युद्ध हो पुस्तौँ ढले भन्ने जवाब बगेको छ, रगत जस्तै लाग्ने तर तेजाब बगेको छ, युद्ध हो पुस्तौँ ढले भन्ने जवाब बगेको छ। आश्चर्य भो आजै यो मान्दै नमान्नु होला, आश्चर्य भो आज यो मान्दै नमान्नु होला, लाखौँ मार्दै सत्तामा पुग्ने लगाव बगेको छ, रगत जस्तै लाग्ने तर तेजाब बगेको छ। रक्ताम्य देखेर नदी रुन्छन् हिमाल पनि, रक्ताम्य देखेर नदी रुन्छन् हिमाल पनि, राष्ट्रियता निचोरेर भन्छ गुलाब बगेको छ, लाखौँ मार्दै सत्तामा पुग्ने लगाव बगेको छ। अन्तिम शेर छ। थेग्नै नसक्ने भारी शिरमा थमाएर के भो, थेग्नै नसक्ने भारी शिरमा थमाएर के भो, यहाँ पचाउन त नसामा जुलाब बगेको छ, रगत जस्तै लाग्ने तर तेजाब बगेको छ, लाखौँ मार्दै सत्तामा पुग्ने लगाव बगेको छ, राष्ट्रियता निचोरेर भन्छ गुलाब बगेको छ। धन्यवाद।
यो कविता मुना दिदीलाई समर्पण गर्दैछु। कविताको शीर्षक हो ध्यानमग्न। कविताको शीर्षक ध्यानमग्न। मनको शून्यतामा शान्तिको आवास, मनको शून्यतामा शान्तिको आवास, भेट्नुपर्छ आफैलाई, भेट्नुपर्छ आफैलाई, खोज्नुपर्छ, खोज्नुपर्छ सत्वलाई, खोज्नुपर्छ स्वत्वलाई, दुनियाँको होइन, दुनियाँको होइन, आफ्नै सोचलाई बदलेर, दुनियाँको होइन, आफ्नै सोचलाई बदलेर साक्षी भावले हेर्नुपर्छ, साक्षी भावले हेर्नुपर्छ जीवनका परिदृश्यहरूलाई, साक्षी भावले हेर्नुपर्छ जीवनका परिदृश्यहरूलाई। अनि म साँच्चै म जस्तै बन्ने अभ्यासमा, अनि म साँच्चै म जस्तै बन्ने अभ्यासमा मनका विकारलाई त्यागेर, मनका विकारलाई त्यागेर बाँच्नुपर्छ आफ्नै श्वासमा, बाँच्नुपर्छ आफ्नै श्वासमा, आफ्नै आन्तरिक लयमा, आफ्नै आन्तरिक लयमा रमाउन सकौँ अन्तर्हृदयमा, रमाउन सकौँ अन्तर्हृदयमा। मनको शान्तिका लागि, मनको शान्तिका लागि अब ध्यानमग्न हुनु छ, अब ध्यानमग्न हुनु छ, आनन्दको रसपान गर्नु छ, आनन्दको रसपान गर्नु छ। धन्यवाद।
हुन म हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा बसिदिनु हुन पूर्णकला घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कहिलेकाहीँ यस्तो पनि लेख्न मन लाग्दो रहेछ। आफैलाई प्रश्न, पानी भनौँ भने यति शुष्क जीवन समयसित बग्दैन, घाम भनौँ भने घाम पनि होइन, बोकेर उज्यालो घामसँगै दौडन सक्ने, तुफान भनौँ भने जहाँको तहीँ छ जिन्दगी, आँधी भनौँ भने दौडेर पुग्न सकिएन कतै, उक्लन बाँकी उकालो।
समयले च्यातेको टुक्रा टुक्रा कागज जस्तै जिन्दगी यो तपस्या हो, समाधि हो, समय श्रृङ्खलाको परिचालक मात्र हो वा निरर्थक अभ्यास हो। ए जिन्दगी, एक दिन उभिन, एक दिन उभिन चौबाटोमा फाटेको जिन्दगी राखेर साथी सोध्नु छ तँसित, अलिकति तुफान, अलिकति घाम र जुन, अलिकति पानीसित भिजेको जिन्दगी, जिन्दगानी, जीवन बाँच्नुको अर्थ। धन्यवाद।
छैन नानी? ए छ। सम्पूर्णलाई एकमुष्ट साहित्यिक अभिवादन गरेँ। आचलको कार्यक्रममा सम्पूर्णले आएर बसिदिनु भयो, हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै आभारी। मैले यो पहिला पहिला पुराना मान्छेहरूलाई भोट दिँदा दिँदा वाक्क भएर गलेका जनता सबैले बालेन शाहलाई भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जित गराउनलाई हामी सबै मिलेर भनौँ, एक्लै दुक्लै दिया त दुई तिहाईको हुने थिएन, हामी सबै मिलेर दुई तिहाईको सरकार बनाएको छ। अब गर्छ गर्दैन काम त के गर्छ हेर्न बाँकी नै छ, भर्खर 2-3 महिना मात्रै भएको छ होइन। अब त्यसको लागि तै पनि काम गर भन्ने जस्तो खालको एउटा बालेनलाई कविता लेखेको छु, वाचन गर्न चाहन्छु। बालेन कविताको शीर्षक छ बालेन। खम्मा आऊ तिमी राष्ट्र अखण्डताका, झन्डा आऊ तिमी नेपाल एकताका, सङ्घर्ष गर्छौ जनदिव्य मान्छौ, शहीदहरूलाई बहुमूल्य ठान्छौ। सिद्धार्थ तिमी राम र कृष्ण शाख, हौ व्यास वाल्मीकि तिमी कालिदास, शहीदहरूका सपना अनेक, निर्मल बनाऊ अब दर्द मेट, निर्मल बनाऊ अब दर्द मेट। आगो बनी दुश्मनलाई डढाऊ, आगो बनी दुश्मनलाई डढाऊ, बनेर फुल दिव्य माला सजाऊ, चाह्यौ भने तिमी सब गर्दछौ रे, नेपाल स्वर्गै सरी पार्दछौ रे। बाँकी भए कल्मस केही तो पखाल, बाँकी भए कल्मस केही तो पखाल, कुकृत्य कालाका अवशेष फाल, कुकृत्य कालाका अवशेष फाल, भन्छन् सबैले तिमी कर्णधार, आशिष दिन्छौ देश यो धन्य पार। यो देशमा मङ्गल मन्त्र छर्ने, तिमी नै पछौटेपन दूर गर्ने। यो देशमा मङ्गल मन्त्र छर्ने, तिमी नै पछौटेपन दूर गर्ने। नेपाल ढुकढुकी अब चम्क चम्क, तिमी लक्ष्य पुग्ने गरी झट्ट लम्क, तिमी लक्ष्य पुग्ने गरी झन् झट्ट लम्क। हवस् त, धन्यवाद।
धन्यवाद पूर्णकला घिमिरेज्यू। अबको क्रममा हुनुहुन्छ मन्जु दाहाल, आफ्नो गीत लिएर आइरहनु भएको छ। उहाँलाई गीत गाइदिनुको लागि म अनुरोध गर्दछु। धन्यवाद म्यामलाई। चाहिन्छ चाहिन्छ चाहिन्छ। मेनु हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म तीनवटा मुक्तक वाचन गर्छु। दिन पनि आजभोलि रात जस्तो लाग्छ, दिन पनि आजभोलि रात जस्तो लाग्छ। है, उसै त हराउने जत्रो छु, झन् हराउँछु के। दिन पनि आजभोलि रात जस्तो लाग्छ, दिन पनि आजभोलि रात जस्तो लाग्छ, मन दुखाउने दुःखको खात जस्तो लाग्छ। जिन्दगी यो सुन्दर फुल मात्र होइन रहेछ, जिन्दगी यो सुन्दर फुल मात्र होइन रहेछ, शिशिरमा झरिजाने पात जस्तो लाग्छ। दोस्रो मुक्तक, सधैँ जाडो हुन्न फेरि तातो हुनेछ, सधैँ जाडो हुन्न फेरि तातो हुनेछ, निको हुँदै जाँदा घाउ खाटो हुनेछ। सधैँ जाडो हुन्न फेरि तातो हुनेछ, निको हुँदै जाँदा घाउ खाटो हुनेछ। मरिलानु के नै छ र गरिरहेछौ ईर्ष्या, मरिलानु के नै छ र गरिरहेछौ ईर्ष्या, आखिर यो शरीर पनि माटो हुनेछ। र अन्तिम मुक्तक, चम्किरहे ताराहरू जुनकै लागि हुनुपर्छ, चम्किरहे ताराहरू जुनकै लागि हुनुपर्छ, गीत गजल बने कति धुनकै लागि हुनुपर्छ। चम्किरहे ताराहरू जुनकै लागि हुनुपर्छ, गीत गजल बने कति धुनकै लागि हुनुपर्छ। जुनै बाटो हिँडे पनि उसैलाई नै देख्छु, जुनै बाटो हिँडे पनि उसैलाई नै देख्छु, यो धरतीमा म आएको उनकै लागि हुनुपर्छ। धन्यवाद।
वाचन गरिदिनु हुन म सविता तिमल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म छोटो कविता भन्छु है, सकिहाल्छ सुन्दा सुन्दै, अनि हामी गीतमा नाच्नेछौँ। कविताको शीर्षक छ डर। यो चाहिँ मेरो होइन, अहिलेको पुस्ताको डर। आऊ एउटा मिठो सपना देखौँ, आऊ एउटा मिठो सपना देखौँ, तिम्रो सपनामा म, मेरो सपनामा तिमी, हामी मिलेर हाम्रो सपना देखौँ। फिक्का हुन् प्रेमिल कहानीहरू, फेरि सपनामै जन्माऊ छोराछोरी, हुर्काउँ पढाउँ बढाउँ र उडाउँ। फेरि सपनामै जन्माऊ छोराछोरी, हुर्काउँ पढाउँ बढाउँ र उडाउँ। देश बोकेर उडुन्, उडान भरुन् देश चिनाउन, थाकेर फर्किउन् आफ्नै गुणमा र भनुन् आमा फेरि तिम्रो हातले पकाएको गुन्द्रुक र भात खाने। विपनामा त मलाई विवाहदेखि पनि डर लाग्छ, यहाँ कसका छोराछोरी उडेपछि फर्किएका छन् र। धन्यवाद।
सविता तिमल्सिनाज्यू, अब हामी मन्जु दाहाललाई आफ्नो गीत प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कति मिठो हाँसो हो कालेको हे माया, इसाराले मन चुन्ने खालेको। कति मिठो हाँसो हो कालेको हे माया, इसाराले मन चुन्ने खालेको। माया गरिदिएको रातो सल हे माया, सम्हालेर राख्नेछु हरेक पल, ए है सम्हालेर राख्नेछु हरेक पल। सबैजना नाच्नु होला है, अन्तिम अन्तिम भइसकेको छ। बिहानी मखम चुल्के सारी हे माया,
धन्यवाद। मन्जु दाहालले सबैलाई नचाएर आफ्नो गीत प्रस्तुत गरिसक्नु भएको छ। अबको क्रममा राजकुमार लामिछानेज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद गोपिनी म्याम। आँचल साहित्य कला पुञ्जलाई हार्दिक बधाई। नयाँ कार्य समितिले यो भव्य कार्यक्रम गर्न सफल भएको छ र यसै गरी आँचलको चाहिँ उचाइ बढ्दै जाओस्, शुभकामना। होइन, त्यो खाजा नआउन्जेल चाहिँ त्यो खाना नपाउन्जेल सबैजना हाम्रो ध्यान चाहिँ त्यतिर गएको थियो भनेपछि त्यो खानामा अथवा खाउँ भन्नेमा नै उठ्छ। अनि मलाई पनि हाम्रो आमाले भन्नुहुन्थ्यो कि जन्मिँदैखेरि त्यो चाहिँ के भने पहिले आ गरेर त्यो चिच्याएको थियो भोकले होला भन्नुहुन्थ्यो होइन। अनि त्यही शीर्षकमा आइको खाजालाई पनि सम्झेँ, अनि त्यो आफूलाई भएको अनि यो खानालाई सम्झेर अनि खाउँ साथी खाउँ, खानैमै रहेछ हाम्रो जे रहेछ, आखिरमा यो खाना नहुने हो भने हामीले सायद के पनि गर्दैनथ्यौँ होला होइन भनेर त्यसमा एउटा कविता बनाएको छु, त्यसरी वाचन गर्न चाहन्छु। कविता यसरी सुरु हुन्छ, खाउँ साथी खाउँ, कविताको शीर्षक। जन्मदै आ गरेर होला जतिखेर पनि खा गर्नेहरू मुख बाहिरहन्छन्, खाइरहन्छन् अनि उग्राइरहन्छन्। कुरो त्यस्तो हो। कोही जेठ खान्छन्, कोही जेठ खान्छन्, कोही बजेट खान्छन्, कोही उद्योग धन्दा खान्छन्, कोही चन्दा खान्छन्, कोही जल खान्छन्, कोही मल खान्छन्, कोही नुन खान्छन्, कोही सुन खान्छन्, कोही उडाएर खान्छन्, कोही गुडाएर खान्छन्, कोही कर्काएर खान्छन्, कोही मर्काएर खान्छन्, खान्छ खाइरहन्छन्। जति खाँदा पनि के भयो र, जति खाँदा पनि के भयो र, मरेपछि सबै भेट्न आइहाल्छन्, नराम्रो भयो भने गुणगान गाइहाल्छन्, विशेषणका अनेकौँ फुर्का लगाइहाल्छन्। कोही चामल लिएर आउँछन् भेट्न, कठै गइहाल्यो नि भन्छ नि त। कोही चामल लिएर आउँछन्, कोही फलफुल लिएर आउँछन्, कोही घिउ लिएर आउँछन्, कोही सामान किन्नेहरूको पछि पछि लागेर सिँगे जिउ मात्रै लिएर आउँछन्। यसले किन्न नि मैले हालेपछि भन्ने नि। परमधामपछि इष्टमित्रले ल्याएको त्यत्रा चिजबिजहरू खान मिलेन, यमलोकमा पनि साथै लान मिलेन। त्यसैले खाउँ साथी खाउँ, बाँचुन्जेल मस्तले खाउँ, पाए जति सबै कुम्ल्याउँ अनि जोडले चिच्याउँ, अहिले नखाए कहिले खाने, हामीले नखाए कसले खाने। हस्, धन्यवाद, नमस्कार।
हास्य व्यङ्ग्य साहित्यकार राजकुमार लामिछानेज्यू। अबको क्रममा आउँदै हुनुहुन्छ रिना दासलाई आफ्नो काव्य वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
माइक हो और यसको लागि निरा म्यामलाई धेरै धेरै धन्यवाद और यो आयोजक आँचल साहित्य कला पुञ्जलाई पनि धेरै धेरै धन्यवाद। यहाँ उपस्थित भएको सबै आदरणीय इष्टमित्रहरू, आदरणीय रचनाकार, साहित्यकारहरूलाई म सहृदय धन्यवाद गर्दैछु और आभार व्यक्त गर्दछु कि मेरो यो काव्यवाचन सुनिदिनुकोमा। अनि म आज मैथिलीमा काव्यवाचन गर्छु। म बोल्न नेपाली बोल्छु, तर ग्रामेटिकली मलाई नेपालीमा मिस्टेक हुन्छ भनेर म नेपालीमा नबोलेको हो, किनकि ग्रामेटिकली मिस्टेकले साहित्यलाई अपमान गर्छ। अनि त्यही भएर म मैथिलीमा बोल्न अनि म अनुरोध गर्छु सबैजनालाई मेरो यो कविता वाचन प्लिज जरुर सुनिदिनु होला। और यसको लागि म फेरि फेरि निरा म्यामलाई धन्यवाद अर्पण गर्दछु। यो मेरो फर्स्ट ओपन माइक हो और तपाईहरूलाई धेरै धेरै स्वागत छ मेरो यो ओपन माइकमा। ल धन्यवाद। म आफ्नो यो मैथिलीमा कविता सुनाउँदै गइरहेछु। म यसको आँचल साहित्य कला पुञ्जको लागि 4 लाइन अहिले लेखेको छु। आँचल साहित्य कला पुञ्जले दियो मलाई नव पहचान, राख्छु मुटुमा बसाई उसको मान। साहित्यिक क्षेत्रमा यो संस्थाले पायो धेरै धेरै सम्मान, धेरै धेरै सम्मान। अनि म आफ्नो मैथिली कविता लेखेको छु, हमर मिथिला हमर पहचान। त हम अब अहाँ सब बुझब कि नहि, नहि पता, लेकिन बाजब हम मैथिलीमे, सुनब अहाँ ध्यानसँ। बाजब हम मैथिलीमे, सुनब अहाँ ध्यानसँ, त्रुटिके माफ करब अहाँ सब अपन ज्ञानसँ, त्रुटिके माफ करब अहाँ सब अपन ज्ञानसँ। तऽ शुरू करै छी हम अपन पहिल ओपन माइकमे मैथिली कविता, हमर मिथिला हमर पहचान। सीताक ई पावन धाम, सभक मोनमे बसै छथि सीताराम। मिथिला सीताके ई पावन धाम, सभक मोनमे बसै छथि सीताराम। श्रद्धासँ भरै अछि सभक प्राण, जनकपुर अछि मिथिलाक शान, जनकपुर अछि मिथिलाक शान। पर्व त्योहारक रौनक अपार, छठि मधुश्रावणीक त्योहार। पर्व त्योहारक रौनक अपार, छठि मधुश्रावणीक त्योहार। ई धरती अछि हमर पहचान, हमर मिथिला हमर सम्मान, हमर मिथिला हमर सम्मान। मिथिलाक पेंटिंग अद्भुत शान, रंगमे बसल अछि सगरो जहान। ज्ञानक गंगा बहै जतऽ, ज्ञानक गंगा बहै जतऽ, हमर मिथिला हमर प्राण, हमर मिथिला हमर प्राण। मिथिलाक माटि सुवासित अछि, प्रेम आ अपनत्वसँ रंगायल अछि। पाग डोपटाक बढ़ाबैत मान, अतिथि सत्कार मिथिलाक पहचान, अतिथि सत्कार मिथिलाक पहचान। सीताक ई पावन धाम, सभक मोनमे बसै छथि सीताराम। संस्कृतिके अक्षुण्ण राखैत, संस्कृतिके अक्षुण्ण राखैत, पूर्वजके धरोहर नव पीढ़ी तक पहुँचाबैत, अपन माटिक राखैत मान, मैथिलीक भाषा करैत छी सम्मान, मैथिली भाषाक करैत छी सम्मान। सब पाहुन राम पाहुन बनि अयला मिथिला धाम, राम पाहुन बनि अयला मिथिला धाम, गूँजि उठल सब ठाम सीताराम, गूँजि उठल सब ठाम सीताराम। जनक भूमिके बढ़ौलनि मान, धन्य भेल ई मिथिला धाम, धन्य भेल ई मिथिला धाम, सीताक ई पावन धाम। करै छी हमर अपन मैथिलीक सम्मान। धन्यवाद सबगोटाके। और एहिमे बस चार लाइन म एउटा त्यो शीर्षक मात्रै भनिदिन्छु, अनि उसको चार लाइनमा मात्र भन्छु, मैथिलीमै छ यो पनि। एक नारी की अन्तिम विदाई। एक नारी जब जान्छ नि, ऊ आफ्नोसँग मात्र उसको देह जाँदैन, उसँग पुरै एउटा युग जान्छ। त्यसको एउटा छोटो लाइन म भन्न चाहन्छु, हजुरहरू सुनिदिनु होला। ओ जाइत अछि, ओ जाइत अछि, यानि नारी जब जाइत अछि, त्योहारक थाली अधूरा रहि जाइत अछि। दियाक पंक्ति जरैत अछि मुदा ओकर चमक मन्द पड़ि जाइत अछि। ओ रहै छथि तऽ हर रस्म जीवनके रङ्गीन बना दैत छल। हर तीज त्योहारमे घरक आत्मा मुस्कुराइत छल। आबो घर आ घरक लोक उएह छथि, मुदा एक अनकहा सन्नाटा अछि। लागैत अछि जेना संस्कृतिके रङ्गमे कोनो रङ्ग चुपचाप कम भऽ गेल छथि। जे रिश्ता नारीके रहैत अपन अर्थ पाबैत छल, आब अपनहि अर्थसँ किछु बिसरि गेल अछि। आ फेर केओ धीरेसँ बुझैत अछि कि एक नारीक अन्तिम विदाइ मात्र एक विदाइ नहि, एक एहन युगक अन्त अछि जे शब्दमे पूरा कहब शायद कहियो सम्भव नहि अछि, शायद कहियो सम्भव नहि। धन्यवाद और आभार सबैजनालाई मेरो सुनिदिनु।
चाहिँ स्थापित साहित्यकार हुनुहुन्छ। हस्त, अब आउँदै हुनुहुन्छ सुभाष सजल आउँदै हुनुहुन्छ। उहाँलाई आफ्नो रचना वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद छ दिदी। काठमाडौँमा बसेर कलेज पढ्दै गर्दाखेरि बडा एउटा दुःखद कुरा थियो। त्यहीँनिर घट्टे गोलोनिर बस्ने गर्थे, सर्वनाम थिएटरमा छिरेको थिएन। तर आज अशेष मल्ल सरको नाटक यहीँनिर अगाडि दर्शन गर्न पाएँ। धन्यवाद हजुरलाई। म कविता सुनाउन चाहन्छु है त। मेरो कविताको शीर्षक चिडियाखाना।
The reverse world, विपरीत संसार। यो पर्यावरण कविता हो। सबै कुरा विपरीत छ। चिडियाखाना। टिकट काटेपछि गेटमा उफ्रिँदै छिर्छन् एक हुल मृगहरू, रमाउँदै आफ्ना बुवाआमासँग छिर्छन् एक हुल जेब्राहरू, जसो तसो सकि नसकी छिर्छन् केही हात्तीहरू, आफ्नै संसारमा मस्त हराउँदै छिर्छन् एक जोडी कालिज पनि, जोडी कालिजलाई जिस्काउँदै छिर्छन् केही उडन ठेउला बाँदरहरू, उमेरको पच्चाप नाप्दै सुस्तरी छिर्छन् कछुवा, एवं रितले छिर्छन् पाखुरा सुर्काउँदै बाघ र चितुवा, छिर्छन् क्रमशः घिस्रिँदै अजिङ्गर, गोही, घडियाल र छिर्छन् केही हुडार, गिद्ध र हुचिल। आज बिदबार मनाउन छिरेका छन् तदनुसार जनावरहरू मानव चिडियाखानाभित्र। सानो बोर्डमा धुमिल अक्षरले लेखिएको छ, कृपया मान्छेहरूलाई खानेकुरा दिने, ढुङ्गाले हान्ने, लट्ठीले घोच्ने नगरिदिनुहोला। ठिक त्यसैको तल केही बाँदरहरू जाँच गर्दैछन् मान्छेको बुद्धि हानेर ससाना ढुङ्गा। यो मान्छे हिंस्रक छ, नजिक नजानुहोला लेखिएको अर्को सूचना पाटी मुनि समयसँगै झरिगएको अहङ्कारको सिङ बोकेर बन्द छन् एउटा लुते मान्छे जो कोतरिरहेछ इतिहासका कथित आडम्बरका भित्ताहरू। लाग्छ उसलाई साह्रै घृणा छ आफ्नो पुर्खाहरूसँग। नाक छेडेर फलामे सिक्रीमा बाँधिएको एउटा अराजक कवि मान्छे, नाक छेडेर फलामे सिक्रीमा बाँधिएको एउटा अराजक कवि मान्छे बोकेर शरीरभरि जुकिपरका विभत्स उपहारहरू लेखिरहेको छ एउटा युटोपिया कविता, शीर्षक चिडियाखाना, the reverse world. धन्यवाद।
सुभाष हजलज्यूलाई। अब हामी यो काव्य वाचनको अन्त्य भएको छ। यहाँ सम्प्रस सर हुनुहुन्न, अन्त्य भएको छ र यहाँ यस सत्रबाट यहाँ उपस्थित हुनुभएका यहाँ काव्य वाचन गर्नुहुने सम्पूर्ण कविज्यूहरूलाई यहाँ सम्झना म्याडमसँग एकचोटि भेट गरेर मात्रै उता निस्किनु हुन म हार्दिक अनुरोध गर्दछु र म पनि यो काव्य वाचन सेसनबाट ओझेल पर्न चाहन्छु र यो माइक्रोफोन हाम्रो सचिव एलिजा पुणासैनीज्यूलाई हस्तान्तरण गर्दै म पनि ओझेल पर्न जान्छु। हस्त, धन्यवाद, नमस्कार।
तपाईँको कविता सुन्न पाइयो?
सम्पूर्ण सर्जकहरूमा हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम समापन गरिदिनु हुनको लागि आँचल साहित्य कलापुञ्ज मकवानपुरका अध्यक्ष निरा शर्माज्यूलाई हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालनका क्रममा भएका त्रुटिहरूलाई पक्कै पनि माफी दिनु नै हुनेछ भन्ने आशा राख्दै यहाँहरूमाझ बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। उपस्थित सम्पूर्ण महानुभावहरूप्रति फेरि नमस्कार टक्राउँदछु। आजको हाम्रो आँचल साहित्य कलापुञ्जको साहित्यिक तथा सांस्कृतिक कार्यक्रम मलाई सफल भएको महसुस भएको छ। हाम्रो पाहुना अतिथि आदरणीय डाक्टर प्राध्यापक सावित्री कक्षपति म्याडमले जुन किसिमले प्रस्तुति दिनुभयो, लाग्थ्यो कि उहाँ अभिनय गर्दै हुनुहुन्छ, त्यो पनि कला हो।
आएर किताब पढ्दैमा हुँदैन। हामीले देखेका छौँ धेरै समालोचकहरू यसरी त्यो टाइप गरेको कुरालाई यसरी पढेको भरमा जानुहुन्थ्यो, तर उहाँको त्यो सक्रियता, त्यो अभिनयपन जुन छ त्यो चाहिँ वास्तवमा एउटा शिक्षकमा, एउटा प्राध्यापकमा हुनुपर्ने कुरा हो। अनि त्यस्तो माहौल, त्यो वातावरण सिर्जना हुने मौका पायो र हामीले उहाँको साक्षात्कार गर्दै उहाँका अभिव्यक्ति पनि प्रस्तुत भएको अभिव्यक्तिहरू सुन्न पायौँ। र अन्तिममा म धेरै बोल्दिनँ, यहाँ सुन्नुहोला। आजको यो कार्यक्रम केवल मेरो मात्रै मेहनतले सफल भएको छैन। यो सफल गर्नको लागि हामी आँचलका सम्पूर्ण टिम ऐक्यबद्ध भएर लागेका छौँ। त्यही भएर सर्वप्रथम आँचलको टिमलाई म हार्दिक आभार व्यक्त गर्दछु। साथै आँचलको टिमले नि केही हुँदैन जबसम्म हजुरहरू आउनुहुन्न, र हजुरहरू आएर हाम्रो कार्यक्रमको गरिमा बढाउनु भयो, त्यसको लागि म हृदयदेखि नमन गर्छु। र भोलिको दिनमा कार्यक्रम भएको बेलामा यसै गरी हामीलाई साथ सहयोग दिनुहोला भन्ने आशा गर्दै म आज कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
ला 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 ला। हे।